जिल्ला झापा शहीदहरूको भूमिबाट उर्लिएको यो मोटरसाइकल र्यालीमा उपस्थित सम्पूर्ण तमाम आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली वामपन्थी आन्दोलनको उर्वर भूमि, कम्युनिस्ट आन्दोलनको उर्वर भूमि, जतिखेर किसान आन्दोलनको सुरुवात भएको थियो, किसान आन्दोलनको क्रममा आफ्नो ज्यानको आहुति दिनुहुने सुखानीका शहीदहरूको भूमिबाट अनुराग कोशी प्रदेश कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, नारायण पोखरेलको तर्फबाट यो मोटरसाइकल र्यालीमा सहभागी तमाम युवा विद्यार्थी साथीहरूलाई हार्दिक न्यानो सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी सङ्क्रमणकालीन अवस्थामा छौँ। एक हिसाबले भन्ने हो भने यो मुलुकमा तिग्रा पाखुराका बलमा दादागिरी देखाएर गुन्डागर्दी गरेर यो मुलुक कब्जा गरिन्छ भन्ने भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद तथा विभिन्न देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरूको गोटी बनेर केही नेपाली युवाहरू अलमलमा परेर त्यो आन्दोलनलाई सहयोग गर्नुभयो। जतिखेर हामीले अनुराग त्यतिखेर हामीले भनेका थियौँ, जेनजीले बाघ राखेर जुन आन्दोलन गरियो जेनजीको नाममा, ती आन्दोलनमा राखिएका तीनटा बुँदाहरूमा हाम्रो समर्थन छ।
झापाको शनिश्चरेमा अहिले नेकपा एमाले आयोजना गरेको मोटरसाइकल र्यालीमा कोशी प्रदेशका उपाध्यक्ष, अनुराग उपाध्यक्ष नारायण पोखरेलले सम्बोधन गरिरहनु भएको छ।
हामी पनि हिजैदेखि हामी भ्रष्टाचारको विरुद्धमा थियौँ। हिजैदेखि हामी झापाका विभिन्न ठाउँहरूमा, बाबा झापाका 15वटा स्थानीय तहमा अहिले पनि तपाईँले गएर ती दर्ता पल्टाएर हेर्नुहोस्, ती इतिहासका पाना पल्टाएर हेर्नुहोस्। अनुराग सूचनाको हकको प्रयोग गरेको छ, भ्रष्टाचार कहाँ हुन्छ के हुन्छ भन्ने कुरा खोजी गरेको छ। युवाहरूलाई अघि बढाउने सन्दर्भमा अनुराग 15वटा स्थानीय तहहरूमा आफ्ना धारणाहरू राखेको छ। स्थानीय तहमा पर्ने नगर शिक्षा समितिहरूमा युवाहरूको विद्यार्थीहरूको प्रतिनिधित्व हुनुपर्छ, नीति निर्माण गर्ने।